आदरणीय दर्शकवृन्द नमस्कार अनि फेरि पनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, यो भिडियो मात्र 10 मिनटको हुनेछ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। म सम्पूर्ण विवरण बताउनेछु। आज एउटा सुन्दर घरको भिडियो लिएर आएको छु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारी एअरपोर्ट नजिकै रहेको यो एउटा सुन्दर घरको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। 4 आना क्षेत्रफलमा बनेको यो घर पूर्व मोहडाको अगाडि घरको जस्ट अगाडि 13 फुटे बाटो रहेको, ढल, केबल, बत्ती, पानी, इन्टरनेट सबै सुविधा भएको यो घर बिक्रीमा रहेको छ। साथीहरू आउनुहोस्, भिडियो हेर्दै बाँकी थप कुरा गर्दै गरौँला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला। साथीहरू, यो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ 16 फुटे बाटो हो। 16 फुटे बाटोबाट मात्रै दुई तिनवटा मात्रै किताबभित्र दुई तिनवटा घरको उतापट्टि चाहिँ यो जुन 13 फुटे बाटो तपाईँहरूले देख्नुभयो, 13 फुटे बाटोबाट यो प्लानिङको जग्गा हो साथीहरू। त्यही भएर चाहिँ घरहरू तपाईँहरूले त्यही अनुसार देख्न सक्नुहुन्छ। बस्ती नै बस्तीको बिचमा रहेको यो घर बिक्रीमा रहेको छ। अति नै फरक खालको छ, तपाईँहरूले हेर्दै जानुहोला। यो घरमा म आफै गएर खिचेको होइन साथीहरू, घरधनीले खिचेर पठाउनु भएको भिडियो म जस्ताको तस्तै देखाउँदैछु। हेरी यो जग्गा तपाईँले देख्नुभयो साथीहरू, यो घरको छेउमा यो घरधनीको जग्गा हो। यहाँनिर चाहिँ ठुलो गाडीहरू यदि तपाईँसँग भयो भने त्यसको लागि पार्किङ गर्न पनि हुन्छ, तरकारी खान पनि मिल्यो, अथवा एउटा पसल एउटा सटर निकालेर पसल गर्न पनि मिल्यो। यो बस्तीमा कहीँ यो टोलभरिमा चाहिँ पसल छैन अरे, अलिक टाढा जानुपर्छ अरे, त्यो भएर एउटा पसल पनि निकाल्न सक्नुभयो तपाईँले त्यो जग्गामा। यो गेट भयो साथीहरू, बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूले देखिरहनु भएको छ, सुन्दर कलर देखिएको छ बाहिरबाट हेर्दाखेरि। घर धनीले खिचेर पठाउनु भएको भिडियो म उहाँले भनेअनुसार जस्तो तस्तो भन्नुभएको छ त्यस्तै त्यस्तै म तपाईँहरूलाई बताउँदै जानेछु। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। यहाँनिर तपाईँले पार्किङ देख्नुभयो, यो 7-8वटा बाइक अट्छ भन्नुभएको छ। अहिले पनि 3वटा बाइक त्यहाँनिर देख्न सकिन्छ। उहाँले भन्नुभएको छ 7-8वटासम्म मजाले अट्छ भन्नुभएको छ। र ठुलो गाडीहरू आएको खण्डमा साइडमा जग्गा छोड्नु भएको छ, तपाईँले देखिहाल्नुभयो। त्यहाँनिर चाहिँ माथि अलिकति छानो राखिदिने हो भनेदेखि एउटा सटर निकाल्न सकिन्छ होइन, पसल ससल राख्न सकियो, घुम्ती पसलहरू। छेउमा बगैँचाहरू देख्नु भएको छ, घरभित्र सानो फुलहरू बगैँचाहरू लगाउनु भएको रहेछ। यो भयो। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। घर राम्रो छ, सुन्दर छ। यो 12वटा कोठा रहेको छ साथीहरू, 12वटा कोठा अनि 3वटा बाथरुम रहेको छ। यहाँबाट भित्र छिरियो साथीहरू। मैले तपाईँहरूलाई भन्न बिर्सेँ, अघि देख्नुभएको जुन त्यो पानीको ट्याङ्की देख्नुभएको छ, त्यो पानीको ट्याङ्कीमा चाहिँ तपाईँको 10,000 लिटरको पानीको ट्याङ्की रहेको छ। र यहाँबाट हामी भित्र छिर्यौँ। यो फर्स्ट फ्लोरको देखाउनु भएन साथीहरू, किनभने यो फर्स्ट फ्लोरमा भाडामा गइसकेको छ अरे, त्यही भएर चाहिँ उहाँले फर्स्ट फ्लोरलाई खिच्नु भएन, मान्छेहरू बसिरहेका छन्, उनीहरूलाई डिस्टर्ब नगर्ने भनेर। अब सिधै सेकेन्ड फ्लोरमा जाँदैछौँ। सेकेन्ड फ्लोरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँ माथि थर्ड फ्लोरको लागि जान सक्नुहुन्छ भनेदेखि पहिला सुरुमा सेकेन्ड फ्लोरको दृश्य हेरिहालौँ। अलिकति राम्रो तरिकाले चाहिँ डेकोरेट गर्नुभएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। सुन्दर घर देखिएको छ। यो घर बिक्रीमा रहेको छ साथीहरू। यहाँबाट पहिलो डोरबाट भित्र छिरे पछाडि दुई दुईवटा कोठाको पार्टिसन गर्नुभएको छ उहाँले। यस कोठाको लागि भित्रै एट्याच टोयलेट छ। भर्खरै चाहिँ कोठा खाली भएको रहेछ, उहाँले भन्नुभएको थियो। यो लकडाउन पछाडि चाहिँ उहाँहरू गाउँ नै जानुभयो अरे जुन कोठामा बस्नेहरू। र यहाँनिर यो दुईवटा रुमको लागि यहाँनिर सेपरेट टोयलेटको व्यवस्था गरिएको छ साथीहरू। दुईवटा रुम टक्क एउटा किचन गर्न सक्यो होइन। यो भयो यतापट्टि यही भित्रै है साथीहरू, त्यो एउटा ढोकाबाट भित्र छिरिसकेपछि अर्को पनि यो सेपरेट रुम भयो। यो दुईवटा रुमको लागि बाथरुम त्यहाँ तपाईँहरूले देखि नै हाल्नुभयो। यो ढोकाबाट भित्र छिरिसके पछाडि एउटा फ्यामिलीको लागि बेस्ट भाडामा बस्नको लागि रहेको छ। भर्खरै चाहिँ यो लकडाउन पछाडि चाहिँ उहाँहरू चाहिँ अब गाउँ नै बस्ने भनेर चाहिँ जानुभयो अरे भन्दै हुनुहुन्थ्यो। साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला है। अब हामी यहाँबाट बाहिर निस्क्यौँ र सेम यसको साइडमा चाहिँ अर्को रुम यहाँनिर, यो चाहिँ उहाँहरू आफै बसिरहनु भएको छ। अब यो ढोका खोलेर उहाँले अब देखाउनुहुन्छ। यहाँनिर चाहिँ लिभिङ रुम तपाईँले देखिहाल्नु भएको छ साथीहरू होइन। ठुलो रुम छ भन्नुभएको छ उहाँले, 18 बाई 12 रुम रहेको छ भन्नुभएको छ। त्यही भएर कोठा सबै ठुल्ठुलै छ साथीहरू, सानो छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै थोक यति धेरै सामानहरू हटाइसकेको छ। अब यहाँबाट फेरि यसको भित्रपट्टि जाने अर्को रुम छ साथीहरू। यहाँनिर चाहिँ बेडरुम रहेको छ। अब यो रुम पनि ठिकै छ, ठुलै छ। र बाहिरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै घाम आउँछ भन्नुभएको छ। भनाइको मतलब बिहान पहिलो घाम नै आउँछ, चारैतिरबाट खुल्ला छ भन्न खोज्नुभएको छ। र सबैतिरबाट चाहिँ अरू घरले टच नगरेको, उज्यालोको कुनै समस्या नभएको घर भन्नुभएको छ। तपाईँ हामीले यसो हेर्दा पनि पक्कै पनि मूल्याङ्कन गर्न सक्दछौँ। र अब डाइरेक्ट यो थर्ड फ्लोर, सेकेन्ड जुन थर्ड फ्लोरमा हामी आइएको छ, यो बाहिरको दृश्य तपाईँले देख्नुभयो, बाहिर धारो राखिएको छ। अब यहाँनिर चाहिँ दुईवटा बेडरुम र एउटा किचन रहेको छ। तपाईँहरूलाई म सुरुमा किचन देखाउँदैछु। यो तपाईँहरूले देखिरहनु भएको छ, किचन रहेको छ। किचन पनि 12 बाई 17 को साइजको छ भन्नुभएको छ। किचन पनि ठुलै छ र यहाँनिर पनि एउटा बेडरुम रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू बेडरुमहरू चाहिँ 11 13, 11 14 को छ भन्नुभएको छ। त्यही भएर यो अब तपाईँहरूले बाथरुम देख्न सक्नुहुन्छ माथि टप फ्लोरको लागि। टप फ्लोरको लागि यो बाथरुम रहेछ। बाथरुम नै ठुलै रहेछ, सानो छैन साथीहरू। ठिक छ, सुन्दर छ। यस पछाडि अर्को एउटा बेडरुममा तपाईँहरू देख्न सक्नुहुन्छ। साइडमा सोफा राख्नुभएको छ। कलर पनि राम्रो छ, शीतल कलर। र चाहिँ अब यस पछाडि तपाईँहरूले बाहिरको दृश्य हेर्नु साथीहरू होइन, घर अगाडिबाट टक्क हेर्दाखेरिमा चाहिँ छतमा टक्क चिया खाँदै दृश्य हेर्दा चाहिँ आनन्द आउने नै छ। त्यस पछाडि अब अझै यहाँबाट माथि टप छततिर जाँदै हुनुहुन्छ। यहाँबाट छतबाट देखिने दृश्य तपाईँहरूलाई देखाउँदैछौँ हामीले। अब यहाँनिर नजिकै तपाईँले एयरपोर्ट देख्नुभयो साथीहरू, हेर्नुहोस् त, प्लेन पनि देखिरहनु भएको छ तपाईँहरूले। अलिकति जुम गरेर हेर्नु होला, त्यहाँनिर जुम त छैन, त्यहाँ दुईवटा प्लेन देखिरहनु भएको छ तपाईँहरूले होइन। एयरपोर्टबाट जुम गर्दाखेरिमा हो अलिकति नजिक नजिकै। र मैले सोधेको थिएँ एयरपोर्टको जुन प्लेनको डिस्टर्ब हुन्छ कि हुँदैन भन्दाखेरिमा त्यहाँनिर कुनै समस्या छैन भन्नुभएको छ। गएर चेक गर्न सक्नुहुन्छ साथीहरू। डिस्टर्ब हुन्थ्यो भने यति धेरै बस्ती पक्कै पनि बस्दैन होला। त्यो उहाँले भन्नुभएको छ कि एउटा ऊ छ त्यहाँनिर चाहिँ डिस्टर्ब हुन्छ अरे, यो हाम्रो एरिया चाहिँ अलिकति डाउन नै पर्छ, त्यही भएर हामीलाई कुनै समस्या हुँदैन भन्नुभएको छ। पक्कै पनि त यत्रो विधि ठुलो बस्ती यदि समस्या हुन्थ्यो भने पक्कै पनि बस्दैन होला। माथिको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। माथि एउटा धारो राखेको छ, ड्रमहरू छ पानीको। साथीहरू तपाईँले घर देखि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ यो घर तपाईँलाई पक्कै पनि मन पर्यो होला। साथीहरू अब म तपाईँहरूलाई यो घरको बारेमा जुन घर धनीले भन्नुभएका कुराहरू म तपाईँहरूलाई सरस्वती भन्न गइरहेको छु। यो 4 आना क्षेत्रफलमा बनेको घर हो। पूर्व मोहडाको 13 फुटे बाटो रहेको छ घर अगाडि भने ढल, केबल, बत्ती, पानी, इन्टरनेट सबै सुविधा भइसकेको छ र एयरपोर्ट नजिकै रहेको छ यो घर। र टोटल 12वटा कोठा रहेको छ। 6वटा कोठा चाहिँ भाडामा दिनुभएको छ भनेदेखि बाँकीमा आफू बस्नुभएको छ। 3वटा टोयलेट रहेको छ र चाहिँ 10,000 लिटरको पानी ट्याङ्की रहेको छ र अहिले चाहिँ 30,000 रुपियाँ भाडा आइरहेको छ साथीहरू। र 2075 सालमा फिनिसिङ भएको घर हो यो। यो भूकम्प पछाडि निर्माण भएको घर रहेछ। साइडमा दुईवटा कार अटाउन सक्ने तपाईँहरूले देखि नै हाल्नुभयो सुरुमा दृश्यमा जुन त्यो खाली स्पेस राख्नुभएको छ त्यहाँनिर अहिले तरकारी लगाइरहनु भएको रहेछ र चाहिँ त्यहाँनिर पसल पनि राख्न सकिन्छ भन्नुभएको छ, किनभने साइड साइडमा त्यो जुन प्लानिङभित्र चाहिँ पसल छैन अरे, त्यहाँनिर चाहिँ एउटा सामान्य पसल पनि राख्न सकियो र एउटा दुईवटा गाडी राख्न सकिने स्पेस रहेछ त्यहाँनिर। र ब्याङ्कमा चाहिँ लोन भएको कारणले गर्दा चाहिँ बेच्न परेको, समस्यामा परेको छु भाइ भनेर मलाई धेरैचोटि फोन गर्नुभएको थियो र मैले आज चाहिँ ल ठिकै छ नि त, तपाईँले भिडियो खिचेर पठाउनुहोस्, म तपाईँकै सम्पर्क नम्बर राखेर चाहिँ भिडियो बनाएर दिनेछु। अब धेरै मान्छेहरूलाई पक्कै पनि आवश्यक छ होला घरको, यदि तपाईँले मिलाएर दिनुभयो भनेदेखि घर किनिहाल्नुहुन्छ भनेर मैले भनेको थिएँ। र यो घरको मूल्य रहेको छ 1 करोड 80 लाख रुपियाँ। यदि तपाईँले लिने हुनुहुन्छ भनेदेखि जानुहोला, घर हेर्नुहोला, सम्पूर्ण कुराहरू चेक गर्नुहोला र चित्त बुझेको खण्डमा।
के कति बार्गेनिङ गर्न सक्नुहुन्छ, बार्गेनिङ गर्नुहोला र खरिद गर्नुहोला है त। साथीहरू, यति भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। म छिटै नयाँ भिडियोको साथमा आउनेछु। साथीहरू, डिस्क्रिप्सन एकचोटि चेक गर्नुहोला, धेरै घर जग्गाहरू जुन बिक्री भएका छैनन् तिनीहरूको लिङ्क राखिदिएको छु। यदि तपाईँलाई त्यहाँनिरको घर जग्गा मन परेको खण्डमा पनि त्यो खरिद गर्न सक्नुहुन्छ। साथीहरू, छिट्टै सस्तो सस्तो जग्गाहरू आउँदैछ, त्यही भएर भिडियो हेर्न नछुटाउनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर बिदा हुनुहोला भन्दै बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला।